तेस्रो नेपाल लगानी सम्मेलन 2024 वैशाख 16-17 गते तदनुसार अप्रेलको 28-29 तारिकका लागि नेपाल सरकारको निर्णय बमोजिम तय भएको थियो र त्यो सम्मेलनको समग्रतामा अवधारणा पत्र स्वीकृत भएर एउटा खालको कार्यान्वयन कार्ययोजना जो चाहिँ निर्देशक समिति, कार्यान्वयन समितिले तय गरेको, सचिवालयले तयार गरेको चिजलाई हामीले रिजल्ट बेस्ड फ्रेमवर्कमा अलाइन्ड भएर विभिन्न 82वटा गतिविधि छन्, त्यसमा कामहरू अब लगभग सबै टुङ्गिसकेको अवस्था भन्छु, किनभने पूर्व सन्ध्यामा छौँ। 8 दिन र लगभग 8-10 घन्टा बाँकी रहेको स्थितिमा हामीले सबै तयारी गरिसकेका छौँ। अब नितान्त हाम्रो फोकस हाम्रा चाहिँ गेस्ट, डेलिगेट्स, पार्टिसिपेन्ट्स, स्पिकर्स र मोस्ट इम्पोर्टेन्ट चाहिँ भ्याल्युड इन्भेस्टर्स भनेको डोमेस्टिक इन्भेस्टर्स र फोरेन इन्भेस्टर्सको चाहिँ फलोअपमा लागेका छौँ। उहाँहरूलाई ट्राभल एडभाइजरी दिने कुरो, लजिस्टिक म्यानेजमेन्टका कुरा र अरू सुझावहरू दिनुपर्ने विषय, कन्फर्म गर्नुपर्ने विषय, ताकेता गर्नुपर्ने विषयमा केन्द्रित छौँ भने अब विदेशी पाहुनाहरूको निधो लगभग भइसकेको स्थिति पनि हो र अब हामी लोकल चाहिँ डोमेस्टिक मार्केटमा कोही अब ठुला उद्योगी, ठुला मात्र होइन, यहाँ त हामीले साना र मझौलाका पनि कुरा गर्नु छ। एसएमइज, एमएसएमइज र साना उद्योग, ठुला उद्योगमा पनि सक्सेस स्टोरिजहरू रहेका त्यस्ता उद्यमीहरूको पनि पहिचान गरेर र समग्रतामा प्राइभेट इन्भेस्टमेन्ट इकोसिस्टमका सबै एक्टर्सहरू, लगानीकर्ता, bank and financial institution, international financing institution, development financing institution, multilateral development bank अनि त्यसपछि डेभलपमेन्ट पार्टनर्सहरू र हाई लेभल डिग्नेटरिजहरू जो चाहिँ हामीले बाइल्याटरल चाहिँ करस्पोन्डेन्स गरेका थियौँ परराष्ट्र मन्त्रालय मार्फत, त्यो पनि कन्फर्मेसनहरू आउँदै गरेको स्थिति छ भने तयारी चाहिँ हाम्रो लगभग टुङ्गिएको स्थिति छ। तर तयारीकै पाटोमा अब एउटा बोर्ड बैठकको पनि हामीले चाहिँ आवश्यकता रहन्छ। यो विगतको पनि सम्मेलनको अभ्यास र हाम्रो नितान्त तयारीको सवालमा केही डिसिजनहरू त बाँकी छन्। सँगसँगै अब हामीले यो इभेन्टलाई एउटा इभेन्ट मात्र होइन, यो चाहिँ प्रडक्टसँग यानि प्रोजेक्टसँगको विषयवस्तुलाई पनि महत्त्व त्यति नै दिएका छौँ भने सुधारको पाटोमा मौजुदा नीतिगत, संरचनागत, प्रक्रियागत र कानुनी सुधारको पाटोमा पनि महत्त्वपूर्ण चाहिँ उपलब्धि हासिल हुने चाहिँ आशा पनि गरेका छौँ। यो त यो समाचारमा पनि पढ्दै गर्नुभएको छ। विषयहरू तिनटै फ्रन्टमा इम्प्रुभमेन्ट्स, इभेन्ट्स र प्रोडक्टको पाटोमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने अवस्थामा हामी छौँ। हामीले हेर्नुहोस्, यस्तो मूलत मूल उद्देश्य यस्ता सम्मेलनको के हुन्छ भने हामीले हामीसँग भएका सुधारका कामहरू र हामीसँग प्रचुर सम्भावना भएका क्षेत्रहरू र रूपान्तरणका सम्भावक क्षेत्रहरू छन्, जस्तो जलविद्युत छ, ऊर्जाको हकमा हाम्रो डोमिनेन्स चाहिँ हाइड्रो पावरकै रहिआएको छ भने अल्टरनेटिभ एनर्जीको हकमा पनि सोलारको इरेडिएसनले गर्दा पोटेन्सियल सोलार स्पेसमा अनि विन्ड स्पेसमा पनि तपाईँलाई 10 मेगावाटको त चिसापानीमा विन्ड पावर प्लान्टको त्यो गोर्जेसले क्रिएट गरेको विन्ड पोटेन्सियललाई ट्याप गर्नुपर्छ भन्ने हेतु वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रबाट पनि प्रस्तावित भएर आएको छ भने त्यो सेक्टरले होल्ड गरेको पोटेन्सियल चाहिँ तथ्यमा आधारित भएर विथ फ्याक्ट्स एन्ड फिगर्स र त्यतिमा मात्र सीमित होइन, त्यो क्षेत्रप्रति आकर्षित हुने नीति, ऐन, नियम, इभन कार्यविधिसम्मले निर्दिष्ट गरेको प्रावधान, त्यसको प्रक्रिया अनि विधि र सँगसँगै त्यो अहिलेको एक्जिस्टिङ फिस्कल पोलिसीले दिने फिस्कल इन्सेन्टिभका कुरा, फेसिलिटिजका कुरालाई लिपिबद्ध गरेर हामीले सेक्टोरल प्रोफाइल बनाएका थियौँ। ती प्रचार सामग्रीको बेसिसमा हामीले नेपाल एउटा अब 2017मा हामीले भन्यौँ एउटा लगानीको लागि गन्तव्य हो है भनेर चिनाउने काम गऱ्यौँ भने 19मा हामीले यो चाहिँ उपयुक्त गन्तव्य हो भन्यौँ भने अहिले अब 2024मा कोभिड रेजिम, डेङ्गु रेजिम पश्चात आएर हामीले गरेका अथक कामहरू र लगानीकर्ताले आफै चाहिँ यहाँ हासिल गर्नुभएको महत्त्वपूर्ण उपलब्धिलाई पनि सम्प्रेषण गर्ने र हाम्रो चाहिँ नेपाल अब उपयुक्त मात्र होइन, भरपर्दो लगानीको गन्तव्य हो, प्रमिसिङ इन्भेस्टमेन्ट डेस्टिनेसन हो र हामीले लिने डिपार्चर भनेको यसलाई थप आकर्षित बनाउन लौ न आउनु सभा सम्मेलनमा स्ट्रक्चर्ड तौरले थेमेटिक सेसन्सहरूमा छलफल गरौँ र तपाईँहरूको राय सुझाव पनि चाहिन्छ भन्ने सोचका साथ, अभिप्रायका साथ चाहिँ यो टोटल सम्मेलनको कार्यक्रमको ढाँचा, कार्यतालिका, यी सेसन प्लानहरू, प्लेनरी सेसन्सहरू चाहिँ तयार गरिएको छ। र त्यो प्री इभेन्ट्सहरूमा महत्त्वपूर्ण, किनभने हामीले एभिडेन्स पनि बेस्ड अप्रोचमा हेर्दाखेरिको अवस्थामा नेबर फर्स्ट भन्ने त आउँछ नै। र अहिलेको हाम्रो एफडिआई स्टक हेर्नुहोस् या नेपालमा विभिन्न चाहिँ उद्योगहरू या जलविद्युत परियोजनाहरू या सर्भिस सेक्टरमा चाहिँ बाहुल्यता चाहिँ भारत र चीनका चाहिँ कम्पनीहरूको छ। त्यसमा म ठुलाको कुरा मात्र गर्दिनँ। लगानी बोर्ड भनेको 6 अरबभन्दा माथि गैर ऊर्जा परियोजना र 200 मेगावाटभन्दा माथिको जलविद्युत तथा अन्य ऊर्जा परियोजना हेर्ने यसको कार्यक्षेत्र रहे तापनि के विश्वास र प्रिन्सिपलबाट गाइडेड छ भने प्राइभेट सेक्टर इकोसिस्टममा साना पनिको महत्त्व त्यति नै छ, गुणस्तरीय रोजगारी सिर्जना गर्न र साना भनेको त तपाईँको स्वरोजगार हुने पनि विषयवस्तुलाई हामीले झन् इम्पोर्टेन्सका साथ हेर्नुपर्छ भने सानाका पनि सक्सेस स्टोरिजहरू छन् अनि त्यस्तै मझौलाका पनि छन् भने सानालाई पनि मझौला र ठुला चाहिने, ठुलालाई पनि मझौला र साना चाहिने भन्ने कुरोलाई हामीले बुझेर त्यो इक्वल इम्पोर्टेन्स दिएका छौँ र एक खालको इम्पोर्टेन्ट लगानी प्रवर्धन इकाइ उद्योग विभाग पनि हो। र हामीले यो सेरोफेरोमा क्षेत्रगत प्रवर्धन गऱ्यौँ, मुलुकको प्रवर्धनको विषय रह्यो अनि धन्यवाद पनि हामीले व्यक्त गर्नुपर्ने थियो त्यहाँका पोटेन्सियल इन्भेस्टर जसले नेपालमा आएर राम्रो गर्नुभएका छ, उहाँहरू नै हाम्रो ब्रान्ड एम्बेसडर भइदिनु भयो त्यो प्री इभेन्ट्सहरूमा। र यो भारत र चीनमा मात्र सीमित रहेन, बङ्गलादेश पनि गइयो। म आफै यी तिनै नेबर कन्ट्रिज हाम्रो चाहिँ पारस्परिक सम्बन्ध, old bilateral ties, historical ties र पिपुल टु पिपुल टाइजको हकमा हामीले के कन्भिन्स गर्यौँ भने अब हाम्रो रिलेसनलाई अर्को सिरामा लाने हो भने अब इकोनोमिक टाइजतिर पनि हामीले थप चाहिँ मेहनत चाहिँ र कन्ट्रिब्युट चाहिँ गर्नुपर्ने छ भन्ने मेसेज, सन्देश दियौँ र एक खालको उत्साहपूर्ण चाहिँ फिडब्याकहरू, रिस्पोन्सेसहरू आयो। केही जिज्ञासाहरू हामीले सम्बोधन पनि गर्न सक्यौँ, केही जिज्ञासाहरू त यसो एक्साइट गर्न ल आउनु होला, अरू बाँकी जिज्ञासा त्यहीँ समिटमै सम्बोधन गरौँला भन्दै चाहिँ बिट मारेर फर्केको स्थिति हो। तर त्योभन्दा बाहेक अरू पनि विभिन्न मुलुक जस्तो जर्मनी अनि लगायतसँग हामीले भर्चुअल प्लेटफर्ममै पनि हामीले इफेक्टिभ तौरले हाम्रो विदेशस्थित कूटनीतिक नियोगका प्रमुख राजदूतज्यूहरू परिचालित हुनुहुन्थ्यो। उहाँहरूबाट इभन यो लिस्टहरूको सोर्स भनेकै प्राइमरी सोर्स चाहिँ हाम्रो विदेशस्थित कूटनीतिक नियोग नै हो र सँगसँगै आइबिएन र उद्योग विभागसँग भएको डाटाबेस हामीसँगको, किनभने हामीले यो सभा सम्मेलन, गोष्ठी, सेमिनार, कन्क्लेभ, कन्फरेन्स अति आवश्यक हुन्छ। हामीले यसलाई समिटको नाम लिए पनि अब समग्रतामा यस्तो यो लगानी प्रवर्धनको एउटा एफर्ट हो। लगानी प्रवर्धन भनेको कन्टिन्युअस एक्टिभिटी हो। लगानी बोर्डले स्मरण होला, हामीले 10औँ वार्षिकोत्सव कार्यक्रम भन्यौँ, 11औँ चाहिँ यसको 11औँ जन्मोत्सव भन्थ्यौँ, तर सस्टेनेबल इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फोरम भनेर कार्यक्रम गऱ्यौँ कोभिडकै दौरानमा पनि, र 12औँ पनि संस्करण चाहिँ रह्यो भने यो 13औँ चाहिँ अब त हाम्रो साँच्ची नै भन्ने हो भने सेप्टेम्बर 8तिर चाहिँ यसको 13औँ वर्ष पुगेको हुँदो रहेछ। अलि एडभान्समा लगानी बोर्डको पनि बर्थडे चाहिँ त्यही दिन सेलिब्रेट गर्दैछौँ इन एडभान्स भन्नुपर्ने स्थिति चाहिँ हो। र सँगसँगै उद्देश्य त धेरै छन्। उद्देश्य भनेको नेपालमा राम्रो हुँदै गरेको छ। नेपालमा 51 वर्षदेखि कोक अवस्थित छ। कोक भनेको धेरै ठुलो स्ट्रङ ब्रान्ड हो, अमेरिकन ब्रान्ड। त्यस्तै युनिलिभर नेपाल छ, 3 दशकदेखि छन्, डाबर छ, त्यसपछि जोइन्ट भेन्चरमा यो मल्टिनेसनल ब्याङ्क छन्, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छ, एभरेस्ट ब्याङ्क पन्जाब नेसनल ब्याङ्कसँगको चाहिँ संयुक्त उपक्रममा चाहिँ यहाँ इस्टाब्लिस भएको ब्याङ्क हो। उहाँहरूको चाहिँ जो खालको सेयर भ्याल्यु एप्रिसिएसन भनौँ या उहाँहरू जुन हिसाबले उत्सुक भएर अब हामी क्यापेसिटी एन्हान्समेन्ट, प्रडक्ट डाइभर्सिफिकेसनमा लाग्छु, रिइन्भेस्ट गर्छु भनेको मतलब त यो मार्केटप्रतिको ट्रस्ट, यो मार्केटको उपलब्धता, मार्केटले हामीलाई सुनिश्चितता प्रदान गरेको छ भन्ने सूचक या टेस्टामेन्ट हो भन्ने मलाई लाग्छ। त्यो कुरो पनि हामीले रिले गर्नु जरुरी छ। अब लगानी बोर्डको कार्यक्षेत्रको प्रोजेक्टको हकमा त मैले विगतमा पनि भन्ने गरेको छु, लगानी बोर्डका पोटेन्सियल इन्भेस्टरहरू छन् र इन्भेस्टमेन्ट प्रमोसन भनेको विषयवस्तुलाई हामीले 3R approach अङ्गीकार गरेर, त्यो रणनीतिक अप्रोच अङ्गीकार गरेर अगाडि बढेका छौँ। Reach out to new potential serious capable investors, retain our existing, किनकि ती मोस्ट भ्याल्युड हुन्। र अहिले सम्मेलनमा पनि हामीले मेरिटमा हेर्नुहोला, हामीले नेपालमा सक्सेस गरेका, राम्रो कारोबार गरेका, गुड बिजनेस प्र्याक्टिस हैन अवलम्बन गरी गुड बिजनेस चाहिँ एक्जिक्युट गरेका कम्पनीहरूलाई लौ न तपाईँहरू यी तत्त चाहिँ रेलिभेन्ट सेसनमा एज अ प्यानल स्पिकर बोलिदिनुहोस् भनेका छौँ। त्यसैले त्यो पनि एउटा आकर्षण रहन्छ भन्ने मलाई लाग्छ, किन उहाँहरू नै ब्रान्ड एम्बेसडर हो। र त्यस्तै अब रिटेनको कुरो, उहाँहरू नै रिइन्भेस्टमेन्ट गर्छु भन्ने कुरो सुनाउँदै हुनुहुन्छ। मलाई लाग्छ यो सम्मेलनमा कतिले स्वस्फूर्त चाहिँ डिक्लेरेसन पनि गर्नुहुन्छ। डिक्लेरेसन गरिसकेपछि त एक खालको अनि हाम्रो भूमिका आउँछ। 6 अरबभन्दा माथि भए लगानी बोर्ड प्रोएक्टिभली रिच आउट गरेर ल है निवेदन यसरी दिनुहोला हैन, अनि कन्सेप्ट प्रपोजल यसरी दिनुहोला, यो एडमिन चेकलिस्ट डकुमेन्ट यो हो, अनि लिगल चेकलिस्ट डकुमेन्ट यो हो, यो पेस गर्नुहोला, हामी स्क्रिनिङ गर्छौँ र तपाईँलाई लगानी स्वीकृति चाँडै दिन्छौँ र एउटा विकासको चरण चाहिँ सुरु हुन्छ भन्छौँ भने 6 अरबभन्दा मुनिको हो भने उद्योग विभाग जानुहोस् भन्छौँ। हाम्रा पनि स्टल हुन्छन्, हामी पनि त्यहाँ चाहिँ पसलै खोलेर बसेका हुन्छौँ। त्यसैले यो राष्ट्रिय उत्सव हो, यो राष्ट्रिय सम्मेलन हो, यसमा सबैको अहिले हामीले उत्साहपूर्ण चाहिँ एक खालको भूमिका पनि सबैको छ र सबैले त्यो भूमिका निर्वाहिराख्नु भएको छ। मिडिया होस्, अरू इन्भेस्टर्स हुन्, अब सहकार्य त निजी क्षेत्रका छाता सङ्गठन एफएनसिसिआई, सिएनआई च्याम्बरसँग रहेको छ भने सहकार्य भने पार्टनरसिप हो, उहाँहरूको पनि भूमिका यी विगतका सबै एक्सर्साइजमा उहाँहरूलाई हामीले समावेशै गरेर ती मिटिङहरूमा यी चिजहरू सम्पादन गरेर अगाडि बढिएको स्थिति हो। र सँगसँगै रिगेन पनि गर्नु छ। केही खोज्दैछौँ, हिजो आउनुभएका फर एबिसी कारण चाहिँ होइन हामीले ल उहाँको इन्ट्रेस्टलाई सम्बोधन गर्न सकेनौँ कि, या उहाँको इन्ट्रेस्ट हाम्रो इन्ट्रेस्ट बन्न सकेन कि, या इन्ट्रेस्ट म्याचिङ हुन सकेन र त्यो कारण म्याच मेकिङ भएन भने अहिले हाम्रो चाहिँ इन्ट्रेस्ट जागेको हुनसक्छ। इन्ट्रेस्ट भने इच्छा हो, आज कफी खाने इच्छा छ होइन, भोलि चिया खाने इच्छा भयो, हिजो उसले चाहिँ म चिया खुवाउनुहोस् भनेर आएको स्थिति थियो, तर मलाई त अहिले कफी खाने इच्छा थियो भनौँला। भनेपछि प्रतिबद्धता र इच्छा भनेको दुईटा पृथक चाहिँ विषयवस्तु हो। अब प्रतिबद्धता टु प्राप्तिका कुरा त गरौँला। अब मैले अघि पनि भने डाइभर्सिटी अफ इन्भाइटिजको बारेमा त मैले राखिसकेको कुरो। टोटल हामीले इन्भिटेसन चाहिँ 1400 प्लस पठाएका थियौँ। त्यसमा स्वयं चाहिँ निर्देशक समितिका संयोजक मान्य अर्थमन्त्रीज्यू जो बोर्डको उपाध्यक्ष हुनुहुन्छ, उहाँबाट हस्ताक्षरित चिठीहरू पनि त्यही लेभलका चाहिँ प्रोटोकल मिट गर्नुपर्ने विषय र हाई लेभल डेलिगेट्स अनि त्यसपछि लिडरसिपहरूलाई गएको पत्रसहित अरू चाहिँ अब म संयोजक छु सचिवालयको, मबाट पनि हस्ताक्षरित पत्रहरू गरेर टोटल 1400 प्लस चाहिँ इन्भिटेसन हामीले पठाएका थियौँ। र त्यसमध्ये अब टोटल कन्फर्मेसन चाहिँ हाम्रो स्पिकर सहित होइन, जसले चाहिँ अनलाइनमा रेजिस्टर गर्दैनन् ती बाहेक, किनभने केही विशिष्टलाई त हामीले आफै क्युआर कोड जेनेरेट गरेर तपाईँ त विशिष्ट हो, तपाईँको त हामीले पार्टिसिपेन्टका रूपमा गेस्टका रूपमा मात्र सोचेका छैनौँ, तपाईँको भूमिका छ, तपाईँको स्पिकरको भूमिका छ, तपाईँ एज अ प्यानलिस्ट हुनुहुन्छ, त्यो सेसनको अब्जेक्टिभ यो हो, त्यो सेसन म्यानेज गर्ने बोर्डको तर्फबाटको चाहिँ जिम्मेवार चाहिँ अफिसर यो हो, फोकल पर्सन यो हो भनेर भनिदिनु पर्ने विषय भयो भने त्यसमा कन्फर्मेसन 600 प्लसको आइसकेको स्थिति छ। अब यसमा फिगर साँच्चै नै भन्नुहुन्छ भने केही नेपाली मूलका पनि विदेशी साथीहरू पनि हुनुहुन्छ, अब त्यो सङ्ख्यामा पछि अर्कोचोटि म भनौँला पनि। र त्यस्तै कन्ट्रिज जसले चाहिँ पार्टिसिपेसनको लागि कन्फर्म गरेका छन्, आज 8 दिन बाँकी छ, 43वटा देशका चाहिँ विभिन्न देशका चाहिँ कन्फर्मेसन आएको छ। त्यसमा अब यो सबै टोटल फिगरमा 97 इन्डियाबाट, चाइनाबाट 82, अदर्स भनेर 58 भनेका छौँ। त्यो भनेको त्यो अघि मैले कुरो राखेँ के अरे त्यो डिपिज र मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्क्सको हो। युनाइटेड स्टेट्स अफ अमेरिकाबाट आजको दिन 16, युनाइटेड किङडमबाट 16, जापानबाट 16, बङ्गलादेशबाट 13, जर्मनीबाट 12, मलेसियाबाट 11, युनाइटेड अरब एमिरेट्सबाट 8, साउथ कोरियाबाट 8, पाकिस्तानबाट 7, अस्ट्रेलियाबाट 7, सिङ्गापुरबाट 5 गर्दै Qatar, Finland, Bahrain, Canada, Colombia लगायत अरू विभिन्न मुलुक गरेर मोरेसियससम्मको हिसाब रहेछ। त्यो 549को छ। त्योभन्दा बाहेक अरू त एमडिपिज र डिपिजहरूको, र किनभने ती पनि हेर्नुहोस् प्राइभेट सेक्टरको इकोसिस्टम हुन्। अहिले यहाँ इक्विटी फाइनेन्सको रूपमा British International Investment Development Finance Corporation DFC from USA, BII from UK होइन, यी विभिन्न फिन फन्ड, त्यसपछि तपाईँको त्यस्तै नेदरल्यान्डको छ। यी सबै चाहिँ नेपाल चाहिँ एउटा उपयुक्त गन्तव्य हो भन्ने बुझिसक्नु भएको छ, यहाँ नेपालमा लगानी गरिसक्नु भएको छ। हामी त त्यो जेनेसिसमा गएर हेर्दैछौँ नि त। जस्तो अप्पर त्रिशुली 1 216 मेगावाटको प्रोजेक्ट जो लगानी बोर्ड र ऊर्जा मन्त्रालयको सहकार्यमा हामीले एउटा खालको इफेक्टिभ कोअर्डिनेसन मेकानिजम बनाएर प्रभावकारी ढङ्गले सहजीकरण गरिरहेछौँ। त्यसमा बिआइआईको 22 मिलियन चाहिँ ब्रिटिस स्टर्लिङ पाउन्ड इन्गेजमेन्ट रहेछ भने अब उहाँहरू 10 फोल्ड चाहिँ हामी बढाउँछौँ भनेका छन्। अब यहाँ तपाईँको सक्सेस चाहिँ विनिङ सेक्टरहरू कोभिडका दौरानमा फुड मान्डु जस्ता इ कमर्सका बिजनेस होइन, इभन लजिस्टिकका बिजनेस, स्टार्टअपका बिजनेसहरूमा उहाँहरूले इक्विटी फन्डिङ गर्नुभएको छ। इभन वर्ल्ड लिङ्कमा मैले अस्ति सुन्दै थिएँ फिन फन्डको ल्याएर हामी लेटर अफ इन्ट्रेस्ट एक्सचेन्ज गर्छौँ, त्यो फोरममा पाउँछौँ कि पाउँदैनौँ भन्ने मैले बिल्कुल पाउनुहुन्छ, किनभने हामी त गुणस्तरीय लगानीको खोजीमा छौँ र गुणस्तरीय लगानीले हाम्रो आयात प्रतिस्थापन गर्छ, केही निर्यात पनि गर्छ। सफ्टवेयरमा हेर्नुहोस् आइसिटीका चाहिँ सक्सेस स्टोरी एउटा इभल्भ हुँदै आएको इन्डस्ट्री छ, त्यसलाई हामीले किन चाहिँ डेमोन्स्ट्रेट नगर्ने भन्ने कुरोलाई केन्द्रबिन्दुमा राखेर B2B लिङ्केजलाई पनि फोस्टर गर्ने यो प्लेटफर्म हो। B2G त हो नै र G2Gमा पनि महत्त्वपूर्ण चाहिँ उपलब्धि हासिल हुँदै गरेको स्वयं चाहिँ मान्य अर्थमन्त्रीज्यूले पनि भन्नुभएको छ। अप्पर अरुण र जो चाहिँ 1000 प्लस मेगावाटको त्यो प्रोजेक्ट र अर्को दुधकोशी जलाशययुक्त आयोजनाको हकमा त वर्ल्ड ब्याङ्क र एडिबीसँगको पनि G2G फ्रेमवर्कमा लङ टर्म कन्सेसनल फाइनेन्सको केही डिक्लेरेसन हुन्छ भन्ने इन्डिकेसन पनि आएको छ। आशा गरौँ त्यो त्यही फोरममै पनि डिस्कस होस्। र सँगसँगै अब हामीले यी सबैलाई पठाएका छौँ, तर त्योभन्दा बाहेक अहिले आजै पनि केहीलाई कन्फर्मेसन गएको होला। अब वेबसाइटमा रेजिस्ट्रेसन खोलेका थियौँ, त्यसमा 1000 प्लसले रेजिस्ट्रेसन गर्नुभएको थियो। त्यसमा अब आधा त नेपालबाटै थियो अनि आधा चाहिँ विदेशबाट थियो भने विदेशको चाहिँ हामीले केही मेरिट आधारहरू तय गर्नुहोस् र त्यो हिसाबले चाहिँ पठाउनुहोस् भनेको थिएँ। हिजो साँझ हामी बस्दा 100वटा कन्फर्मेसन पठाएको थियौँ। अब आज कति पठाएछन् साथीहरूले, त्यो आज र भोलिमा गएपछि हामीले लक गर्नुपर्छ। त्यसपछि हामी यहाँ लोकली चाहिँ हाई लेभल डिग्निटरिजहरू, अब केही सचिवज्यूहरू, केही अब कन्सर्न चाहिँ रेलिभेन्ट लाइन एजेन्सीका मान्य मन्त्रीज्यूहरू, मान्य प्रधानमन्त्रीज्यूहरू र अरू लिडरसिपहरूको सवालमा त अहिले डिसिजन चाहिँ अब मान्य अर्थमन्त्रीज्यू अनि त्यसपछि मुख्य सचिवज्यू र हामी बसेर चाहिँ तय गर्छौँ। तर यो चाहिँ अब यसको यो लिस्टको कुरोको हकमा चाहिँ तयारी अन्तिम दिनसम्म पनि चल्दै गरेको हुन्छ भन्ने कुरो पनि म चाहिँ राख्न चाहन्छु। प्रोजेक्टको एउटा त ढाँचा तय भइसकेपछि हामीले त्यसपछि कसको प्रोजेक्ट, कसले पहिचान गरेको, कसले कागजमा विकास गरेको, कसले पूर्व तयारी गरेको, कसले त्यसलाई कार्यान्वयन योग्य बनाएको भन्ने कुरोको हकमा या एउटा गभर्मेन्टले हुन्छ, त्यसमा एफर्ट समय दिएको हुन्छ, मेहनत पनि लागेको, कसको मेहनत लाग्यो, कसको इन्टेलेक्चुअल प्रपर्टी हो भन्ने कुरोलाई हामीले केन्द्रबिन्दुमा बुझ्नु जरुरी छ। म यो चाहिँ किन भन्छु भने म परियोजना चाहिँ विकास व्यवस्थापनको विद्यार्थी हुँ भन्ने गरेको छु। त्यो पाटोमा एउटा पहिचान कसले गर्यो, सरकारले पहिचान गरेको प्रोजेक्ट छनौटमा पर्यो भने त्यसको प्राथमिकरण त हुन्छ नै, तर अब हामीले क्षेत्र त सबै क्षेत्र त्यति नै महत्त्वपूर्ण छ। अघि मैले चारवटा क्षेत्र जलविद्युत या ऊर्जा, ऊर्जा मूलतः जलविद्युत तथा अन्य ऊर्जा भने, त्यस्तै अब एग्रो प्रोसेसिङ छ, त्यस्तै टुरिज्म छ, रूपान्तरणको सम्भावक हो, त्यस्तै आइसिटी छ। यी बाहेक त अरू पनि त इम्पोर्टेन्ट छन् नि त सेक्टरहरू, जस्तो ट्रान्सपोर्ट छ, त्यो त हाम्रो आवश्यकता हो, त्यसमा पोटेन्सियल इन्भेस्टमेन्टका लागि नभएको होइन। तर हामी क्लियर र स्पष्ट हुनुपर्ने के भने हामी सार्वजनिक लगानीमा अगाडि जान्छौँ कि सार्वजनिक निजी साझेदारीलाई विकास र व्यवस्थापन गरेर प्राइभेट इन्भेस्टमेन्टको लिभरेज लिन्छौँ र प्राइभेट इन्भेस्टरसँग भएको व्यवस्थापकीय कुशलता र प्रविधि भित्र्याउँछौँ भन्ने कुरो अर्को रह्यो। भने यो सबै मैले के भन्न चाहेँ भने सरकारले, यानि लगानी बोर्ड पनि एउटा सरकारी निकाय हो, लगानी बोर्डका पनि केही प्रोजेक्ट छन्, अरू विकास मन्त्रालयबाट पनि प्रस्तावित भएका प्रोजेक्टको हकमा मैले स्ट्याटस कुरो गर्नुपर्दा 20वटा हामी आशयपत्र चाहिँ आह्वान गर्छौँ भनेको मतलब हामीले पहिचान गरेको, यानि हामी भने सरकारले तयार गरेको प्रोजेक्ट हो। तर सँगसँगै निजी क्षेत्रले पनि तयार गरेको छ। अनि निजी क्षेत्रले तयार गरेको प्रोजेक्ट मूलत डाइरेक्ट इन्भेस्टमेन्टको चाहिँ प्रोपोजिसन बन्छ, प्रस्ताव बन्छ। अनि त्यो निजी क्षेत्रले पनि त विश्वसनीय अध्ययन गरेर कार्यान्वयन योग्य चाहिँ प्रोजेक्ट बनाएको छ। तर के भएर रोकिएको होला भने त्यो किनभने बहुआयामिक लेन्सले उहाँहरूले अध्ययन विश्लेषण गरेर त्यो प्रोजेक्टहरू उहाँहरूले पनि सोकेस गर्ने चाहिँ प्लेटफर्मको रूपमा समिटलाई प्रयोग गर्नुहोस् भनेर हामीले भन्दै आएका छौँ। यो एक खालको हामीले अप्रोच चाहिँ अङ्गीकार गरेका छौँ। यो 19 भन्दा अलि पृथक चाहिँ यो मानेमा छ। र उहाँहरूले सोकेस गर्दै गर्दा दुईवटा पाटो छ। प्राइभेट सेक्टर पार्टिजले B2B लिङ्केजका लागि यानि विदेशी स्वपुँजी आकर्षण गर्न या विदेशी ऋण पुँजी आकर्षण गर्न या स्वदेशी पनि अरू उपयुक्त कोही पार्टनर छ भने दुई स्वदेशी बिचको संयुक्त उपक्रम होस् या एउटा स्वदेशी निजी र वैदेशिक निजी बिचको संयुक्त उपक्रम होस् र सँगसँगै त्यहाँ ऋण पुँजीको पनि सवालमा केही इन्ट्रेस्टहरू चाहिँ एक्सचेन्ज होस् भन्ने अपेक्षा चाहिँ लगानी सम्मेलनको आयोजक कमिटीले राखेको छ। त्यस्तै केही प्रोजेक्ट हामीले आइडिएट गरेको पनि प्रोजेक्ट 14वटा जति चाहिँ यो डाइरेक्ट इन्भेस्टमेन्टका लागि उपयुक्त होला, किनभने त्यहाँ हामीले लिज दिनु परिराख्ने स्थिति छैन भनेर पनि तयार भएका छन् भने 7वटा हामीले मार्केट साउन्डिङ भनेका छौँ। अब यसमा मैले फन्डामेन्टली कुरो गर्नुपर्दा अलि स्पष्ट, एउटा प्रत्यक्ष लगानीको विषयमा प्रोजेक्टमा लगानी आउँछ, अर्को सार्वजनिक निजी साझेदारीलाई विकास र व्यवस्थित गर्दै हामीले लगानी ल्याउने हो। त्यो दुइटै विधिबाट मोडालिटी अफ डेभलपमेन्ट, विकासको ढाँचा भन्छु, त्यो विकासको ढाँचाभित्र चाहिँ फेरि हामीले विकासको विधिको कुरा गर्छौँ। त्यो विधिको कुरा गर्नुपर्दाको अवस्थामा अब सानिसाको हकमा दुईटा ढोका छन्। एउटा हामीले आशयपत्र आह्वान गर्छौँ, एउटा आह्वान नगरिएको आशयपत्र पनि आउन सक्छ। त्यो भनेको हामीलाई लागेन क्षेत्रमा पोटेन्सियल छ, तर हामीले त्यो क्षेत्रगत पोटेन्सियल हार्नेस, अब शब्द दोहनै पनि भनौँ कहिलेकाहीँ, अब कतिको ऊ रहन्छ, त्यो गर्ने हेतु चाहिँ निजी क्षेत्रले आफै चाहिँ पहिचान गरेको प्रोजेक्ट चाहिँ त्यो आह्वान नगरिएको प्रस्तावको रूपमा पनि हामीले ग्रहण गर्छौँ भने यसमा हामीले अहिले 20वटा आशयपत्र चाहिँ आह्वान गर्ने, जसमध्ये 12वटा चाहिँ लगानी बोर्डको कार्यक्षेत्रमा पर्छ भने 8वटा चाहिँ अरू विकास मन्त्रालय मातहतका कार्यान्वयन निकायले नै त्यहाँ चाहिँ सोकेस गर्ने विषय छ। त्यस्तै market sounding, showcasing for market sounding, पहिलो मैले भने showcase for expression of call of interest, त्यसपछिको दोस्रो चाहिँ 7वटा प्रोजेक्ट चाहिँ सोकेसिङ फर मार्केट साउन्डिङ भनेको हामीले केही अध्ययन गरेका छौँ तर अलिकति अन्यलता छ, तपाईँहरूसँग अथाह ज्ञान छ, भोलि तपाईँहरूलाई नै हाम्रो मनोबल तपाईँको अभिवृद्धि गर्दै आकर्षित गर्नु छ, लौ न यो प्रोजेक्टको स्यालेन्ट फिचर यो हो, यसको एट्रिब्युट्स यो हो र यसको हामीले यसरी जान्नुपर्छ कि भन्ने हामीलाई चाहिँ लागेको छ, तपाईँहरूलाई के लागेको छ, के भइदिँदा चाहिँ यो रियलमा ब्याङ्केबल हुन्थ्यो र तपाईँहरू आकर्षित हुनुहुन्थ्यो भनेर हामी त्यो छलफल पनि चलाउँछौँ। यो इन्टरनेसनल गुड प्र्याक्टिस अनुरूप यो प्रडक्ट मार्केटिङ गर्ने हेतु यानि प्रोजेक्टको मार्केटिङ गर्ने हेतु अवलम्बन गर्नुपर्ने यी विभिन्न विधिहरूलाई पनि हामीले योपालि गरेका छौँ र यो मैले रासस मार्फतै कुरो राख्न चाहेँ। त्यस्तै आइडिएसन पनि गरिएका प्रोजेक्ट छन्। आइडिया नोट आइडिएसनको हामीसँग ढाँचा थियो, हामीले त्यस्तो 31वटा प्रोजेक्ट आइडिएट गरेका छौँ। त्यो पनि सोकेस गर्दै गर्दा ओहो यो त राम्रो आइडिया भएन है, यसमा चाहिँ पैसो खर्च नगर्नु होला, समय खर्चिनु भनेको पनि पैसो खर्च गर्नु सरह हो भन्ने पनि फिडब्याकको अपेक्षा गरेका छौँ। र यी सबै किन गर्नुपर्छ भने यी केही आजकै प्रोजेक्ट हुन्, केही भोलिका प्रोजेक्ट हुन्, केही पर्सिका प्रोजेक्ट हुन् भनेर हामीले यसरी चाहिँ स्ट्रक्चर्ड रूपमा गएका छौँ। र यसमा चाहिँ हाम्रो मूल उद्देश्य आशयपत्र आह्वान गर्ने प्रोजेक्ट बाहेक B2B को लिङ्केज भइजाओस्। इपानले प्रोजेक्ट पठाएका छन्, हेर्नुहोस्, इपानसँग पनि प्रोजेक्ट छ, Independent Power Producer of Nepal, उहाँहरूसँग भएको प्रोजेक्टमा पनि अब हामीसँग बिजुलीको त अहिले पनि आवश्यकता छ, हामी लोड सेडिङ छ नै भन्छौँ र त्यो फेरि इन्डस्ट्रिजले पनि त्यो कार्यतालिका माग गरिराख्नु भएको छ, अलि स्पष्ट चाहिँ रूपमा सेड्युल आएको अवस्थामा हामी कन्टिन्जेन्ट ब्याकअपको एरेन्जमेन्ट गर्थ्यौँ भन्ने छ भने एनर्जी भने कति इम्पोर्टेन्ट रहेछ त। अहिले एक खालको हिजोसम्म त लगानी बोर्डलाई पनि सोधनी हुन्थ्यो कति एनर्जी सेक्टरमा मात्र प्रोजेक्टहरू अगाडि बढाउनु भएको छ भन्ने, तर प्रोजेक्ट त चाहिँदो रहेछ नि त। इकोनोमी प्रोपेल गर्न यो विद्युत भनेको त इकोनोमीको इनपुट पनि हो, आउटपुट मात्र होइन भने त्यो इपानलाई पनि हामीले फोरम दिएका छौँ। र हिजै मात्र अघि पनि एउटा प्रोजेक्टको चाहिँ निजी क्षेत्रले अहिले बल्ल चाहिँ सेन्सिटाइज भएर लौ न मेरो चाहिँ प्रोजेक्ट छुट्यो, मैले पनि मेहनत गरेर तयार गरेको छु भनेको छ। र अर्को महत्त्वपूर्ण के छ भने डिपार्टमेन्ट्स अफ माइन्सले पनि चाहे प्रस्पेक्टिङका लागि होस् चाहे एक्सट्र्याक्सनका लागि होस् त्यहाँ चाहिँ सोकेसिङ गर्ने कुरो सुनेका छौँ। त्यस्ता पोटेन्सियल साइट्सहरूको चाहिँ सोकेस गरेको स्थितिमा त्यस्तो इन्ट्रेस्टहरू लज भयो भने उहाँहरूले एक्सट्र्याक्सन राइट्स या एक्सप्लोरेसन राइट्स पाउनुभएको स्थितिमा भोलि त्यसले एउटा निजी लगानीको प्रस्ताव आउँछ भन्ने प्रोबेबिलिटी बढेको पनि त्यसले सिग्नेज गर्छ। यो प्रोजेक्टको मार्केटिङ, प्रोजेक्टको सोकेसिङ, प्रोजेक्टको एक्सप्रेसन अफ इन्ट्रेस्ट आशयपत्र आह्वान गर्ने सवालमा मैले राख्न चाहेँ। ओभरअल टप टु बटम अप्रोचमा त्यसरी आर्थिक विधेयक मार्फत या आर्थिक ऐन मार्फत हैन यो क्षेत्रगत चाहिँ यस्तो खाले प्रोजेक्टका लागि हामीले यो इन्सेन्टिभाइजेसन दिनु उपयुक्त हुन्छ, चाहे एक्साइजमा होस्, चाहे इम्पोर्ट अफ र मेटेरियलको कस्टम ड्युटिजमा होस्, चाहे इन्कम ट्याक्समा होस्, लगायतका कुराले अथक चाहिँ अध्ययन विश्लेषण माग गर्छ। Economic impact assessment, trade impact assessment, economic value addition लगायतका चिजमा यो प्रश्न अलिकति अर्थ मन्त्रालयतिरै चाहिँ गाँसिन्छ र समग्रतामा आर्थिक चाहिँ पोलिसी निर्माण र डिपार्चरको विषयको हकमा मैले अहिले कार्यान्वयन इकाइको प्रमुख भएकोले मैले त्यतिमै आफ्नो कुरो सीमित राखेँ। एउटा चाहिँ के हुन्छ भने त्यो प्रोजेक्टहरू त आज हामी आशयपत्र आह्वान गर्दैछौँ, भोलि त्यसमा आशयपत्र उहाँहरूले बुझाइसक्नु भएपछि त हामीले क्वालिफाइड आर्थिक र प्राविधिक हैसियत भएका ती विकासकर्ता कम्पनी या प्रस्तावकलाई हामी सूचीकृत गर्छौँ। तर सूचीकृत भइसकेपछि हामीले त परियोजनालाई स्ट्रक्चर गरेर सिलबन्दी प्रस्ताव राख्दा शर्तका कुराहरू त्यहाँ गर्छौँ, तर त्यो विश्लेषण त हामीले पनि एक लेभलको पिपिपीको उपयुक्त विधि कुन हुने अनि त्यो त अहिले केही कन्डिसन राखेर न इओआई गर्छौँ, किन पर्याप्त होमवर्क त टुङ्गिसकेको म भन्दिनँ, किन विकास भनेकै निरन्तर प्रक्रिया प्रयास हो। अनि यो प्रोजेक्टहरूको सवालमा हामी आशयपत्र आह्वान गर्छौँ, हामीसँग रिजनेबल टाइम हुन्छ। प्रोजेक्टको ढाँचा अनि विकासको ढाँचा त पिपिपी भए पनि कुन विधि अवलम्बन गरी र के शर्त सहित चाहिँ हामी सिलबन्दी प्रस्ताव माग गर्छौँ, रिक्वेस्ट फर प्रपोजल भन्ने कुरोको बिचमा हुने एक्सर्साइज एउटाले तय गर्छ त्यो आर्थिक चाहिँ प्रोत्साहनको या सुविधाका कुराहरू। सँगसँगै हामीले ती के शर्तहरू राख्दा चाहिँ निश्चित हुन्छौँ हामी कि ती लगानीकर्ता या त्यो प्रस्तावकले आफ्नो सिलबन्दी प्रस्ताव चाहिँ सिरियसली त्यो प्रोजेक्टप्रतिको सिरियसनेसका साथ बुझाउँछ। दोस्रो केही विषयवस्तुहरू चाहिँ हामीले वार्ता चरणमा आउने हुन्छन्। वार्ता चरणमा आउने किन हुन्छ भने हामीले गरेको अध्ययनलाई विकासकर्ता या प्रस्तावकले, विकासकर्ता कम्पनीले चाहिँ मेरो लेन्सले पनि ड्यु डिलिजेन्स गर्छु म, किनभने मैले भोलि लेन्डरसँग गएर आफ्नो बिजनेस प्रपोजल राखेर अनि ऋणको चाहिँ व्यवस्थापन, वित्तीय व्यवस्थापन गर्नुपर्ने हुन्छ भनेको हुन्छ भने केही रिजनेबल टाइम त हामीले विकासकर्तालाई लौ न त आफ्नो हिसाबले चाहिँ थप अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, हैन, अनुमानित जोखिमहरू कति जोखिम चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ, कति जोखिमहरू हामीले व्यवस्थापन गरिदिनु पर्ने हुन्छ, जोखिम बाँडफाँड कसरी गर्छौँ, जोखिम व्यवस्थापन कसले कति गरिदिन मिल्छ भन्ने लगायतका चिजहरू अलि ठुला प्रोजेक्टकोहरूको हकमा यो जरुरी छ। अब साना चाहिँ अब उद्योग विभागले हेर्दै गरेका प्रोजेक्टहरू, उदाहरणको लागि तपाईँको सानो कल कारखाना उद्योग या तपाईँको स्टार्टअपको विषय या एउटा होटलै चाहिँ सेटअप गर्ने विषय भन्दा यो अलिकति पूर्वाधारसँग रिलेटेड प्रोजेक्ट जहाँ चाहिँ हामी एउटा खालको नेचुरल रिसोर्समा कन्सेसन राइट्स प्रदान गर्ने विषयमा त अलिक थप अध्ययन विश्लेषण चाहिन्छ। विगतदेखि हामीले भन्ने पनि गरेका छौँ। हामीले विकासक्रमको यो कुनै पनि मुलुकमा यो अहिले आउने बित्तिकै लगानी आइहाल्ने भन्ने विषय चाहिँ कदापि पनि होइन। यो इन्ट्रेस्ट लज भइसकेपछि त्यो प्रतिबद्धता, त्यो इच्छालाई प्रतिबद्धतामा परिणत गर्ने हेतु हामी कुन लेभल अफ मच्युरिटी प्रोजेक्टले अटेन गरेको छ, कुन लेभल अफ मच्युरिटी अफ प्रोजेक्टमा हामीले विकासकर्तालाई इन्गेज गराउँदैछौँ र त्यति बेला गरिएको प्रतिबद्धता हो, कुन बेलाको प्रतिबद्धता हो भन्ने कुरो चाहिँ आवश्यक हुन्छ। त्यसैले यो प्रतिबद्धता भनेको लगानी बोर्डले त परियोजना लगानी सम्झौता या परियोजना विकास सम्झौतालाई नै प्रतिबद्धताको दस्तावेज भन्छौँ, किनकि त्यो दुई पक्ष बिचको सहमतिको दस्तावेज भए हुनाले दुवै पक्षको प्रतिबद्धता त्यति नै आवश्यक हुन्छ। दोस्रो, प्रतिबद्धता टु प्राप्तिको ग्यापलाई घटाउने सवालमा दुई तिनवटा चिज म राख्न चाहन्छु। निर्माण चरणमा गएर फिल्डमा प्रोजेक्टले प्रोग्रेस गरे अनुरूपै चाहिँ लगानी भित्रिने या लगानी परिचालन हुने हो। त्यसैले नितान्त प्रोजेक्ट जो पूर्व निर्धारित चाहिँ समयमा हामीले प्रभावकारी ढङ्गले सहजीकरण गरेर निर्वाध रूपमा कुनै पनि समस्या लगानीकर्ताले भोग्नु नपर्ने अवस्था निर्माण गर्दै त्यो प्रोजेक्टहरू टुङ्ग्याउन सक्यौँ भने प्रतिबद्धता टु प्राप्तिको चाहिँ हामीले ग्यापलाई या भनौँ टाइम लाइनलाई घटाउन सक्छौँ र चाँडै चाहिँ हामी एक खालको फरवर्ड लिङ्केज बहुआयामिक प्रतिफल चाहिँ प्राप्ति गर्ने चरणमा चाहिँ प्रवेश गर्छौँ। 5 खरबका प्रोजेक्ट कार्यान्वयन चरणमा छन्। ती 5 खरबका प्रोजेक्ट कार्यान्वयन चरणमा हुनु भनेको सम्झौता भइसकेका प्रोजेक्ट भने मैले त्यो अघि दुईटा bankable, predictable pathways, no uncertainties, होइन, प्रिडिक्टेबिलिटी चाहिँ हाई भएको सम्झौता अनुरूप चाहिँ बढेका छन् भने तीमध्ये त 4 खरबका चाहिँ प्रोजेक्ट निर्माण चरणमा छन्।
bank
निर्माणमा जानु भनेको लगानीकर्ताले जोखिम वहन गरिसकेका छ। उसको उद्देश्य पनि प्रोजेक्ट निर्धारित समय पूर्व नै टुङ्ग्याउँ भन्ने हुन्छ। हाम्रो पनि हुटहुटी त्यो हुनुपर्छ। र त्यसैले म के भन्न चाहन्छु भने probability of realization of those project which have gone to construction is 100% र रियलाइजेसन पनि सक्सेस फ्याक्टर चाहिँ 100% छ। त्यो हामीले त्यति आत्मविश्वास र कन्फिडेन्स चाहिँ डेमोन्स्ट्रेट गर्नुपर्छ र कुरो मात्र होइन, त्यसका लागि काम पनि गर्दै गरेका छौँ। ती सबै 4 खरबमा आबद्धित चाहिँ निर्माण चरणमा गएका लगानीकर्तालाई सोध्नुभयो भने हामीले कसरी ह्यान्ड होल्डिङ गर्दैछौँ भन्ने कुरोको हकमा त अब यो विगत कोभिड र डेङ्गु रेजिममा 17% भौतिक प्रगति हासिल गरेको अरुण 3 जलविद्युत परियोजना आज 74% चाहिँ समष्टिगत भौतिक प्रगति हासिल गरेको छ। त्यो नै एक खालको डेमोन्स्ट्रेसन इफेक्ट हो। ह्वासिन नारायणी सिमेन्ट चिनिया लगानीकर्ताबाट प्रवर्धित यही कोभिडै रेजिममा हामी बाँच्यौँ पनि, सबै सर्भाइभ गऱ्यौँ, रिभाइभ गऱ्यौँ। अहिले अलिक गाह्रो भयो होला सिमेन्ट इन्डस्ट्रीलाई रिभाइभ हुन, होइन, पछि त रिबाउन्ड गर्नु होला, होइन, तर यही पिरियडमा टुङ्गिएका प्रोजेक्ट हुन् नि त, यी त हाम्रा डेमोन्स्ट्रेसन प्रोजेक्ट हुन् तपाईँको। अब किनभने ह्वासिनले त 22 महिनामा टुङ्ग्यायो या 24 महिनामा टुङ्ग्यायो, त्यो 24 महिनामा टुङ्गिने चिज थियो, 24 महिनामा टुङ्गियो। तर अरुण 3 त 7 वर्ष 7.5 वर्षमा टुङ्गिने थियो नि त। उसको कार्यान्वयन कार्ययोजना हेर्नुभयो भने reasonable timeline to complete the project त त्यहाँ प्रिडिफाइन्ड थियो। त्यसमा हामी प्रभावकारी ढङ्गले सहजीकरण गर्दैछौँ र तालुकदार निकाय सबैबिच चाहिँ समन्वयनमा पनि एक लेभलको प्रभावकारिता छ, तर थप अरू चाहिँ हाम्रो समन्वयनलाई सुदृढ गर्दै जानु छ। अब मैले छोटोमा भन्नुपर्दा यी ठुला प्रोजेक्टको हकमा, लगानी बोर्डले अगाडि बढाएका प्रोजेक्टको हकमा हाम्रो चाहिँ अधिकारहरू जहाँ जहाँ छरिएको छ ती निकाय प्रत्यायोजित अधिकारप्रति चाहिँ कर्तव्यबोध हुनुपर्ने चाहिँ हुन्छ।
यहीँनिर जोड दिउँ न, अप्पर कर्णालीको पनि यहीँनिर जोड दिउँ न अलिकति।
ओहो, अप्पर कर्णालीको त बडा विशेष चाहिँ त्यो कार्यान्वयनमा गएको भयो।
अब त्यो कार्यान्वयनमा गएको सम्झौता हेर्नुहोस् 2014 सालमा भएको रहेछ। अब 14 सालमा भएको त्यो प्रोजेक्टको दुई तीनवटा पाटो टुङ्गिएको स्थिति थिएन। एउटा वित्तीय व्यवस्थापन, तर वित्तीय व्यवस्थापन टुङ्गिनका लागि चाहिँ मार्केट सुनिश्चितता र मार्केट उपलब्धता धेरै जरुरी रहेछ। अब अहिले एउटै कुरा मात्र राखेर टुङ्ग्याउँछु। हामीले शर्तसहित म्याद थप गरेर दिएका छौँ। एउटा इन्ट्रेस्ट के भने यसो कर्णालीमा उत्पादित बिजुली भारतीय भूभाग भएर लङ टर्म टाइअप 500 मेगावाट हैन बङ्गलादेश पुगेको स्थितिले के टर्न अराउन्ड गर्छ र त्यसलाई क्वालिफाई गर्छ रिजनेबल प्रोजेक्टको रूपमा, बाइलेटरल होइन भन्ने हो। तर सँगसँगै चाहिँ के भने यति पनि मैले बोल्ने दुस्साहस किन गरेँ भने उसले फाइनलाइज्ड इनिसियल्ड पावर सेल्स एग्रिमेन्टको दस्तावेज बुझाइसकेका हुनाले भने अब आशा गरौँ केही डेभलपमेन्ट हुन्छ र सिरियसली प्रस्तुत विकासकर्ता हुन्छ भन्नेमा चाहिँ छौँ। तर यस्ता प्रोजेक्टहरू जो बोर्डको कार्यक्षेत्रमा थिए, यी प्रोजेक्टहरू साँच्ची नै चाहिँ एउटा रिजल्ट बेस्ड फ्रेमवर्कमा, एउटा नतिजामुखी परिणाममुखी कार्यान्वयन ढाँचामा आबद्धित गरेका छौँ भन्ने त गरेका छौँ, तर त्यो आबद्धित गरेका छौँ भनेर हामीले युनिल्याटरली क्लेम गर्नुभन्दा पनि डेभलपरको साइडबाट पनि त्यो खालको तदारुकता र त्यो बेस्ट एफर्ट भएको होला पनि, तर सँगसँगै चाहिँ अब डेमोन्स्ट्रेट हुने एक्सनले नै भए हुनाले मैले त्यसमा चाहिँ म अब आशा गरेर बसेको छु भन्छु। धेरै आशा पनि भन्दिनँ, झिनो आशा पनि भन्दिनँ। हामी सबै इन्फ्रास्ट्रक्चरका कुरा गर्दैछौँ। लिगल इन्फ्रास्ट्रक्चर भने कति इम्पोर्टेन्ट रहेछ भने towards making conducive and enabling congenial business climate, business environment or investment climate or business environment भन्ने कुरो त यो अब ग्लोबल चाहिँ टेस्टेड चिज हो। ऊर्जा क्षेत्रको त पोलिसी टु प्र्याक्टिस एक लेभलको तारतम्यता कायम भएकोले भनौँ न, जलविद्युत चाहिँ नीति तपाईँको अब उद्योग के अरे त्यो विद्युत ऐनै भनौँ, अब त्यसमा पनि झन् सार्वजनिक निजी साझेदारी लगानी ऐन 75 त झनै ब्युटिफुल छ भन्छु म। यो ऐनबाट गठित चाहिँ बोर्डको सीइओले बोल्ने पनि त्यही हो र बुझेको पनि त्यही छ र त्यही ऐनले दिएको गाइडलाइन अनुरूप चाहिँ यो संस्थाको रणनीतिक योजना तय भएको छ र यो व्यावसायिक योजना सहितको रणनीतिक योजनाले ड्राइभ गरेको छ यो संस्था भने हामीले यो ऐन मौजुदा चाहिँ नीतिगत ऐन संरचनागत र प्रक्रियागत सुधारको हकमा त अहिले मूलत यही सम्मेलनको तयारी नहुँदो हो त कहाँ हामी चाहिँ यो 12वटा ऐन अनि 2वटा नियमको तयारी गर्थ्यौँ। र यो 12वटामा मैले सार्वजनिक निजी साझेदारी लगानी ऐन 2075 को पनि संशोधनको विषयवस्तुमा त बोर्डले म्यान्डेट प्रदान गरे अनुरूप म आफै संयोजक थिएँ। 6 महिना लगाएर सबै हाम्रा पार्टनर मन्त्रालय, office of the prime minister, ministry of finance, उद्योग, अरू पूर्वाधारसँग रिलेटेड मन्त्रालय, भौतिक पूर्वाधार अनि ऊर्जा र कार्यालयका सहसचिव संयोजकत्वको टोलीले लगानी बोर्डको जुन ऐनबाट चाहिँ निर्देशित छ त्यो ऐनको पनि संशोधन लगाएका छौँ। र त्यसमा हामीले मूलत अलि थप स्पष्ट हुनुपर्ने विषयलाई चलाएका छौँ र के भनेका छौँ भने बोर्ड स्थायी रहेछ, गरिमामय पनि छ, अधिकार सम्पन्न छ हैन, र एक खालको पर्मानेन्सी पनि छ, स्थायित्व। कार्यालय त हामीले स्थायित्व प्रदान गर्नु धेरै जरुरी देखियो। लगानी बोर्डको संस्थागत स्मरण र संस्थागत ज्ञान चाहिँ प्रिजर्भ गर्ने हेतु र प्रिजर्भ अब्जर्भ गरेपछि न प्रिजर्भ हुन्छ, प्रिजर्भ गरेको ज्ञानलाई सदुपयोग गर्दै उपयोग गर्दै हामीले ब्युटिफुल कामहरू गर्नु छ सम्पादन भने यो संस्थाको क्षमता अभिवृद्धिको पाटोमा यसको आफ्नै इन्भेस्टमेन्ट क्याडर चाहिन्छ र एउटा खालको लोकसेवा जस्तो चाहिँ गरिमामय प्रतिष्ठानलाई इन्गेज गरेर एक खालको विशिष्टीकृत र पृथक पृथक संस्था हो। यसको चाहिँ इन्भेस्टमेन्ट क्याडरहरूको चाहिँ सिलेबसै डिफाइन गरिदिएर जब डिजाइन, जब स्पेसिफिकेसन लगायतका चिजहरू गरेर हाम्रो क्याडर चाहिँ यहाँ तयार हुनुपर्छ भन्ने चाहिँ त्यो विगतको ऐनको स्पिरिट अनुरूप चाहिँ त्यो ऐनलाई हामीले संशोधन गरी पठाएको छौँ एचआर अटोनोमीको पाटोमा। जबकि निजामती सेवा समूहका त साथीहरू क्षमतावान हुनुहुन्छ, उहाँहरूको प्रेजेन्स त झन् तहगत समन्वयनका लागि पनि चाहियो, लेभल वाइज कोअर्डिनेसनका लागि पनि चाहियो र विकास भनिसकेपछि विकास व्यवस्थापन मात्र होइन, तपाईँको प्राविधिक विषय मात्र होइन, त्यो विकास प्रशासन पनि त्यहाँ छ। त्यसैले प्रशासन सेवा समूहका साथी, कानुन समूहका साथी त निजामती सेवा समूहबाटै चाहिन्छ, तर इन्भेस्टमेन्ट भनिसकेपछि आज जे जति चाहिँ हामीले छलफल गऱ्यौँ त्यो अलिकति पृथक र विशिष्टीकृत किसिमको फङ्सन हो। कर्पोरेट कल्चरले यो इन्स्टिट्युसन ड्रिभन हुनुपर्छ र यो चाहिँ इन्स्टिट्युसनले नै आफूलाई एउटा लगानीकर्ता के विश्वस्त हुन चाहन्छ भने तपाईँको नेपाल त हामीले एसेसमेन्ट गऱ्यौँ, अब संस्था एसेसमेन्ट गर्न आयौँ है, यहाँ चाहिँ स्थायी कर्मचारी को हुनुहुन्छ? म त 30 वर्ष तपाईँहरूसँग कारोबार गर्छु, 30 वर्ष त मैले एकैजनासँग यसो बरु या कन्टिन्जेन्ट चाहिँ अर्को टायर 3 टायर सिस्टममा मैले एटलिस्ट बढीमा 3 जनासँग चाहिँ अन्तर्क्रिया रहोस्, मेरो विषयवस्तुको जानिफकार भएर बसुन् भन्ने अपेक्षा राख्नु स्वाभाविक हो भने त्यो पर्मानेन्सी चाहिँ यो संस्थालाई चाहिन्छ। 13 वर्ष भयो, यसले आशा जगाइसकेको छ, होप जेनेरेट गरिसकेको छ। यसको उद्देश्य, यसको उपाध्यताको पाटोमा पनि प्रश्न चिन्ह रहेन भन्छु म। त्यसैले एचआर अटोनोमी, यसको पर्मानेन्सी, संस्थालाई थप सुदृढ, सबल, रोबस्ट फङ्सन बनाउने हेतु र यसले बढी डेलिभर गरोस् भन्ने अपेक्षा राज्यको हो भने यसको पर्मानेन्सी चाहिन्छ भनेर त्यो दलिलका साथ हामीले त्यो ऐनलाई पनि अगाडि बढाएका थियौँ। अब यो औद्योगिक व्यवसाय ऐन अनि फिट्टा अनि भूमि प्रशासनसँग सम्बन्धित चाहिँ भूमि व्यवस्थाको ऐन या जग्गा प्राप्ति ऐनमा म अहिले प्रवेश गर्न चाहदिनँ, तर ती सबै चिजहरूमा पनि लगानीकर्ताले भोग्दै गरेका प्रब्लमहरूलाई रेजोल्युट गर्ने हेतु चाहिँ बडा अच्छासँग त्यो गठित कार्यदलले त्यसमा पनि निजी क्षेत्रसँगको प्रत्यक्ष चाहिँ सहकार्य र अति मन माझामाझ भएर चाहिँ ती प्रावधानहरूको पाटोमा संशोधनको चाहिँ मस्यौदा तयार भएको त्यो प्रतिवेदन, के अरे मस्यौदा भन्दा पनि प्रतिवेदन चाहिँ अगाडि बढेको स्थिति हो। त्यसैले यो प्रस्थान बिन्दु हो भन्छु म। यो इन्भेस्टमेन्ट समिट भने पनि यो एउटा चाहिँ जर्नी हो, यो एउटा प्रोसेस हो, यो डेस्टिनेसन होइन। र रिफर्म भने पनि को पाटोमा यो अहिले जे जति गऱ्यौँ यो एउटा स्टार्ट, गुड स्टार्ट हो। गुड स्टार्टले हाफ वे डन गराउँछ, तर हाम्रो यो रिफर्मको मिसनले चाहिँ कन्टिन्युटी पाउनुपर्छ भन्ने मान्यता चाहिँ लगानी बोर्डको कार्यालय या म आफ्नो व्यक्तिगत तर्फबाट पनि भन्न चाहन्छु। किनभने हामीले cost of doing business, ease of doing business र ग्लोबल पर्सपेक्टिभमा हामी कति कम्पिटिटिभ छौँ होइन। हाम्रो कम्पिटिसन त अब बङ्गलादेशसँग हुने होला या कम्बोडियासँग हुने होला या श्रीलङ्कासँग हुने होला, जो उता जाँदै हुनुहुन्छ लौ न यसो नेपालमा पनि आउनुहोस्। त्यसैले मैले अघि के भने हामी भरपर्दो गन्तव्य हौँ, केही सेक्टरमा आकर्षित गन्तव्य पनि हुँला, तर मैले जेनेरिक रूपमा सबै सेक्टरमा चाहिँ हामी आकर्षित चाहिँ लगानीका लागि गन्तव्य हौँ भनिदिनु चाहिँ अलिक तदर्थवाद हुन्छ कि भन्ने लागेर मैले फ्याक्ट बेस्ड चाहिँ यो कुरो राख्न चाहेँ। त्यसैले अब कहिलेकाहीँ चाहिँ रिफर्मको ड्राइभमा हामीले भएका ती पोलिसिजहरूको अध्ययन होइन, रिभ्यू र रिभिजन पनि गर्नुपर्ने हुन्छ। अध्ययन पश्चातको रिभिजन, रिभ्यू एन्ड रिभिजन भन्छौँ भने सँगसँगै हामीले केही त पोलिसिजहरू क्वेन्चिङ गर्नुपर्ने हुन्छ, पोलिसी डिकप्लिङका कुराहरू पनि आउँछन्, केही नयाँ पोलिसिजहरू हामीले निर्माण गर्नुपर्ने, जस्तो हाइड्रोजन फ्युचरिस्टिक प्रोजेक्ट छ, त्यसको एउटा पोलिसी आएको छ। त्यो पोलिसीले हामीलाई कतिको चाहिँ सहज तुल्याउँछ ताकि त्यसपछि ऐन नियम लगायत चाहिँ रेगुलेटरी फ्रेमवर्कहरू तयार गर्ने भन्ने कुरो छ भने सँगसँगै रिफर्मको काममा अब जहाँसम्म बोर्डसँगको कुरो गर्नुहुन्छ भने हामी त स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्सहरू बनाइरहेछौँ, जस्तो त्यो प्रिडिक्टेबिलिटी र कति टाइमलाइन लाग्छ त भन्ने पाटोमा पनि हामीले किटान गरेर हामी आफू अकाउन्टेबल हुनका लागि नै बनाएको एसओपिज र काममा त्यसले सहजता पनि प्रदान गर्छ। बोर्डले अहिलेसम्म रिप्याट्रिएसन गर्दै गरेको कन्स्ट्रक्सन पेमेन्ट्सको रिप्याट्रिएसन हो, मुनाफा आर्जन गरेर आउन् र मुनाफाको पनि रिप्याट्रिएसनको सहजीकरण गर्न पाऊँ भनेर लालायित भएर हामी कुरेर बसेका छौँ त्यस्ता फाइलहरू। अहिले त कन्स्ट्रक्सन न टुङ्गिएको छ, कन्स्ट्रक्सन दौरानका रिप्याट्रिएसन मात्र हामी हेर्दैछौँ, त्यसलाई पनि आवश्यक सहजीकरण गर्न हामीले ट्रान्सफर र फोरेन एक्सचेन्जको कार्यविधि बनाएका छौँ भने अब आशय पत्र आह्वान गरिने प्रोजेक्टको हकमा सोलिसिटेसन, प्रोजेक्ट प्रोसेस र त्यस्तै अनसोलिसिटेड आशयपत्र आह्वान नगरिएको आशयपत्र ग्रहण गर्ने सवालमा पनि हामी एसओपी बनाउँदैछौँ। मैले त साथीहरूलाई भनेको छु, चाँडै टुङ्ग्याउनुहुन्छ भने यो समिटमै यसो चाहिँ हामीले अनभिल गर्न सकिन्छ बोर्डको ब्लेसिङ लिए पश्चात भनेका छौँ। मैले त्यसैले रिफर्म भनेको मैले तपाईँलाई त्यो टेम्प्लेटहरू, त्यो चेकलिस्टहरू, त्यो स्ट्यान्डर्ड्सहरू, त्यो प्रोसिजर्सहरू, डाइरेक्टिभ्सहरू पनि त्यो रिफर्मको स्पेसमा पर्ने विषय हो। यो राष्ट्रिय उत्सव हो। तेस्रो नेपाल लगानी सम्मेलन 2024 को पूर्व सन्ध्यामा छौँ। यो एउटा प्रयास हो। विकास भनेको जहाँ हामी व्यवस्थित र योजनाबद्ध विकासको अवधारणालाई अवलम्बन गरेर अगाडि बढ्छौँ, यस्ता सभा सम्मेलन अति आवश्यक हुन्छ। त्यो सभा सम्मेलनमा हामीले ग्लोबल ल्यान्डस्केपमा नेपाललाई रिपोजिसन गर्ने विषयवस्तु भएकोले यी सबै आगन्तुक हाम्रा पाहुना हुन्। उहाँहरूको अतिथि संस्कार, उहाँहरूको बसाइलाई उपलब्धिमूलक र एक खालको उहाँहरूलाई गुड एक्सपिरियन्स दिने हेतु जे जे गर्नुपर्छ त्यो पाटोमा सबैको भूमिका छ। सबै लागि पनि पर्नु भएको छ। सबै भनिसकेपछि नितान्त सबै एक्टर्सहरू जो छौँ। र दोस्रो, अब हामीले बुझ्नुपर्ने विषय आन्तरिक सङ्कुचन स्रोतको भएको स्थितिमा स्वदेशी निजी, वैदेशिक निजी को लगानी चाहिँ अति आवश्यक हुन जान्छ र समष्टिगत आर्थिक सामाजिक विकासका लागि विकासको मूलधारमा निजी क्षेत्रलाई समाहित गर्न हामीले उहाँहरूको मनोबल अभिवृद्धि गर्ने, उहाँहरूलाई यो विकासको चाहिँ मूलधारमा समाहित गर्न आकर्षित गर्ने र उहाँहरूलाई त्यो खालको विश्वस्त तुल्याउने सवालमा जे जे गर्नुपर्छ त्यो पाटोको डिक्लेरेसन यो समिटमा म एउटा सीइओ भएको हैसियतले त म गर्ने नै छु, तर सँगसँगै चाहिँ लिडरसिपहरूबाट पनि त्यो एक्सप्रेसन, त्यो अनुभूति मैले पाएको हुनाले त्यो पाटोमा सम्मेलन चाहिँ एक खालको उपलब्धिपूर्ण रहन्छ र विगतका पनि सम्मेलन चाहिँ उपलब्धिपूर्ण नै थिए भन्ने मान्यता म राख्छु, किनभने अघि खरबौँका कुरा गरिसकेँ। र अरू प्रोजेक्टहरूमा पनि यी सम्मेलनहरूबाट सिकाइ भोगाइका विषयवस्तुलाई पनि हामीले आत्मसात गरेर थप परिष्कृत हुँदै जाने हो। चेन्ज म्यानेजमेन्टको प्रिन्सिपलले कन्टिन्युसली इम्प्रुभ हुँदै जाऊ भन्ने हुन्छ। त्यसैले हामी थप सुदृढ, थप परिष्कृत, थप चाहिँ स्ट्रक्चर्ड भएर जानुपर्छ। र अर्को एउटा मलाई के लाग्छ भने अघि जति जे कुरो गरेँ त्यसमा हामी ग्लोबल ल्यान्डस्केपमा उहाँहरू आउनुभएको भने त अघि जति लेभलको डाइभर्सिटी अफ पार्टिसिपेसन छ र diversity of participation not only in terms of कुन देशबाट भनेर ती एक्टर्सहरू जो छन् नि प्राइभेट इन्भेस्टमेन्ट इकोसिस्टम, उहाँहरूलाई हामी के अभ्यस्त बनाउन चाहन्छौँ, हामीले बिजनेस बुझिसकेका छौँ। We have understood the fundamental and principle of business र त्यो बुझेअनुसार आज जति गर्न सक्यौँ त्यो पस्क्यौँ, अरू हामी चाहिँ त्यही फन्डामेन्टलसँग अलाइन्ड भएर थप परिष्कृत र थप सुदृढ भएर हामी फेरि चाँडै चाहिँ प्रस्तुत हुनेछौँ, फेरि भेटौँला चाहिँ भन्नुपर्ने हुन्छ।